यो भिडियो हेरेर कति हाँस्नु गाँठे, म त हाँस्दा हाँस्दा पेटै दुखिसक्यो है। र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि केही बोल्न नआउने, अनि उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भने रवि दाईले चाहिँ हामीलाई नबोल्नु भन्नुभएको छ, त्यही भएर नबोलेको, नभएदेखि कहाँ मिटिङ गर्नुपर्ने, कहाँ झगडा गर्नुपर्ने हामी गर्थ्यौँ भनेर चाहिँ भन्दै हुनुहुन्छ। र म रवि दाई र बालेन दाईलाई के भन्न चाहन्छु भने यस्ता अराजकलाई चाहिँ गएर मिडियामा इन्टरभ्यू नदिनु होला भन्नु होला तपाईँहरूले है। र राष्ट्रिय स्वतन्त्र पार्टीकै सबै पार्टीको बदनाम भइरहेको छ अहिले दुई चारजनाले गर्दाखेरि। र उहाँले चाहिँ अब खगेन्द्र सुनारले चाहिँ के के बोल्नु भएको छ भन्ने कुराहरू तपाईँहरूले भिडियोमा पनि हेर्न सक्नुहुनेछ। र फुल भिडियो हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानल दुर्गा वान रोडमा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ है। र उहाँले चाहिँ अब कहाँ के बोल्नुपर्ने भन्ने कुराहरू उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा केही व्यक्तिले गर्दाखेरि एकदमै ठुलो बेइज्जत भइरहेको छ। म रवि दाई र बालेन सरलाई म के भन्न चाहन्छु भने यस्ता यस्ता नमुनाहरूलाई तपाईँहरूले कि त तालिम दिनुहोस् राम्रोसँग, कि त बोल्दै नबोल्नुहोस् मिडियाको अगाडि गएर चाहिँ भनेर एउटा सूचना जारी गर्नुहोस् के। कमसेकम अलिकति कहाँ के बोल्नुपर्ने भन्ने कुराहरू थाहा हुँदैन भनेदेखि यो त लास्टै बेइज्जत भइसक्यो के यो राष्ट्रिय स्वतन्त्र पार्टीको। त्यही भएको कारणले उहाँले के भन्दै हुनुहुन्छ भने खगेन्द्र सुनारले हाम्रो रवि दाई र बालेन शाहले चाहिँ हामीलाई नबोल्नु भन्नुभएको छ, त्यही भएको कारणले हामीले बोलेका छैनौँ, नभएदेखि कहाँ मिटिङ गर्नुपर्ने, कहाँ झगडा गर्नुपर्ने, के गर्नुपर्ने, अब सांसदभित्र गएर चाहिँ अब के तपाईँहरूलाई कुस्ती लड्नको लागि अनि दुनियाँदारी गर्नको लागि तपाईँहरूलाई त्यो सांसदभित्र पठाएको हामीले? कमसेकम अलिकति इज्जतको पनि ख्याल गर्नुहोस् न के। एउटा अब यो पुराना पार्टी त यस्ता थिए थिए, तर नयाँ पार्टीमा पनि साला जङ्गलमा बस्नुपर्ने मान्छे चाहिँ सांसदभित्र छिरिसकेपछि कहाँबाट होस् के? तपाईँहरू कमसेकम भात खानुहुन्छ भने अलिकति भात खाएको जस्तो व्यवहार गर्नुहोस् के, त्यो गु खाने जस्तो व्यवहार नगर्नु होला भन्न चाहन्छु हाम्रो खगेन्द्र सुनार सरहरू र दुई चारजना अराजकहरूलाई।